केन्द्रीय पर्यटन एवं सांस्कृतिक मन्त्री प्रह्लाद सिंह पटेलसँग दार्जिलिङ मेहफेयर होटलमा एचपीडब्लूयुयु केन्द्रीय समितिका प्रतिनिधि टोलीले भेटघाट गरेपछि पत्रकारहरूलाई सम्बोधन गर्दै संगठनका अध्यक्ष डिके गुरुङ अनि महासचिव एस के लामाले पहाड़का सम्पूर्ण चिया श्रमिकहरूको रोजदरमा वृद्धि गरिनुपर्ने माग लिएर पर्यटन मन्त्री पटेल साथै सांसद विष्टलाई ज्ञापन पत्र बुझाएको विषयमा बताएका छन्।
यहाँ हाम्रा केन्द्रका मन्त्री, टुरिज्म मन्त्री श्री प्रह्लाद पटेलज्यूको जो अनि हाम्रा दार्जिलिङ सांसद राजु विष्टज्यूले हामी ट्रेड युनियनहरूलाई चिया बगानको विविध समस्याहरू विषय र जानकारी गराउनको निम्ति, बुझ्नुको निम्ति उहाँले हामीलाई यहाँ निमन्त्रणा दिनुभएको थियो। यसै सम्पर्कमा हामीले एचपिडब्लुको पक्षबाट कतिवटा कुराहरू यहाँहरू समक्ष राख्यौँ र उहाँलाई एउटा लिखित रूपमा ज्ञापन टक्राएका पनि छौँ। र त्यसमा विशेष गरी के हो भनेदेखि चाहिँ अहिले दार्जिलिङको जुन चिया बगानको श्रमिकहरू छ उनीहरूले 176 रुपियाँमा जुन धान्नु परिरहेको छ र 2014मा भन्दा अगाडि जुन प्रकारले स्टेट गभर्मेन्टले एउटा ट्राइपार्टाइट मिटिङ गरेर वेजेसहरू 3 वर्षको निम्ति बढोत्तरी गर्ने काम भएको हुन्थ्यो र त्यो 2014मा भएपछि यता हुन सकेको थिएन र 17मा हुनुपर्ने अनि 2020मा हुनुपर्ने, त्यसले गर्दामा यो बिचको ग्यापिङले झन् श्रमिकहरू झन् पिर मार्कामा परिरहेको छ। त्यसले गर्दामा हामीले युनियनको पक्षबाट हाम्रा सांसद राजु विष्टज्यूलाई जब उहाँ सांसदको एउटा क्यान्डिडेट भएर आउनुभएको थियो, त्यो अगावै हामीले एउटा उहाँलाई चिया बगानको यी समस्याहरू र मिनिमम वेज सम्पर्क उहाँलाई ज्ञापन टक्राएको थियौँ। अनि तपाईँले जितेपछि यो काम गर्नुपर्छ भनेर हामीले जुन उहाँलाई भनिसकेपछि उहाँले जुन एउटा आश्वासन दिनुभयो, त्यसको आश्वासनको भरमा उहाँले जस्तो जितिसकेपछि संसदमा चिया बगानको श्रमिकहरूको लागि लगातार काम गर्दै जानुभयो र साथसाथै त्यहाँ कोड वेज र मिनिमम वेज OSS bill सबै केन्द्र सरकारले पास गरिसकेको छ र अब राज्यसभा लोकसभामा पास भएपछि राष्ट्रपतिले ठप्पा लगाएर कानुन बन्नेछ। यो 2-4 महिनाभित्रमा यो चिया बगानहरूमा यो मिनिमम वेज लागू हुनेछ र यो मिनिमम वेज लागू भएपछि हाम्रा श्रमिकहरूले कम्तीमा पनि 300 रुपियाँ हाजिरा पाउनेछ। अनि यो कसैले पनि अब छेकापार गर्नु सक्दैन, कसैले पनि रोक्नु सक्दैन र त्यसले यो केन्द्रको जुन मिनिमम वेज इम्प्लिमेन्ट हुनभन्दा अगाडि धेरै दिन पश्चात विगत 23 तारिकको दिन डिसेम्बरमा स्टेट गभर्मेन्टले एउटा ट्राइपार्टाइट मिटिङ बोलाएको थियो कलकत्तामा, ती यो जुन वेजेसको सम्पर्कमा र फेरि लगत्तै 29 तारिक फेरि सिलगढीमा मिटिङ राखेर जुन विषयमा श्रमिकहरूको विषयमा वेजेसको विषयमा चर्चा परिचर्चा भएर उहाँहरूले एउटा छोस्रो आश्वासन त दिनुभएको थियो कि 200 रुपियाँभन्दा बढोत्तरी बेसी हुनसक्छ, त्यो चाहिँ 1 जनवरी 2021देखि चाहिँ हुनसक्छ, तर एग्रिमेन्ट भए पनि 1 जनवरीदेखि चाहिँ लागू हुनेछ भनेर, तर अहिलेसम्म त्यो कन्फर्म भएको छैन। जे होस्, र त्योभन्दा ठुलो कुरो चाहिँ केन्द्रले जुन वेज पास गरेको छ सो वेज चाहिँ झट्टैभन्दा झट्टै नै इम्प्लिमेन्ट हुनेवाला छ, जो आज मन्त्री महोदयले पनि हामीलाई बताउनु भयो, साथै हाम्रो सांसद राजु विष्टले पनि हामीलाई प्रष्ट रूपमा बताउनु भएको छ। र यो जुन मिनिमम वेज चाहिँ हाम्रो श्रमिकहरूले 300 रुपियाँ भन्दाखेरि कमी पाउने छैन। अनि यसको श्रेय विशेष गरी हाम्रो सांसद राजु विष्टलाई जान्छ, किनभने उहाँले बारम्बार चिया श्रमिकको लागि उहाँ चिन्तित हुनुहुन्छ र उहाँले नै यो विषयमा लगातार काम गरिरहनु भएको छ र फलस्वरूप यो हामीले केही महिनाभित्रमै यो हामीले मिनिमम वेज यहाँ पहाडमा पनि इम्प्लिमेन्ट हुनेछ। अर्को कुरा हामीले यहाँ उहाँलाई एउटा के जानकारी गरेको थियौँ, OSS bill जब चाहिँ बिल बनिसकेपछि त्योभित्र कतिवटा क्लजहरूलाई हेरेर हामीले संसद भवनमा गएर लेबर स्ट्यान्डिङ कमिटीमा पनि 14 बुँदे एउटा मागहरू उहाँहरू समक्षमा राखेका थियौँ र त्यसमा कतिवटा अप्ठ्यारो विषयहरू लाग्यो हामीलाई, त्यस विषयमा हामीले बारम्बार संसदसँग लेखेका छौँ। त्यसमा के थियो भनेदेखि युनियनले कुनै पनि एक्टिभिटिज गर्नुभन्दा अगाडि चाहिँ म्यानेजरलाई चाहिँ मालिक पक्षलाई 60 दिन अगाडि नै एउटा सूचना दिएको हुनुपर्छ भन्ने यसको हामी घोर प्रतिवाद गरेको थियौँ। फलस्वरूप हामीले रिटर्नमा देखिसक्यौँ र त्यो कुराहरू नहुने कुरा आज प्रष्ट रूपमा गऱ्यो, त्यसलाई संशोधन गरिने उहाँहरूले एकदमै संशोधन भइसकेको कुरा आश्वासन आज दिनुभएको छ। अर्को कुरो जुन टी गार्डनमा जुन टुरिज्मको निम्ति 15% जमिन जो दिने स्टेट गभर्मेन्टले घोषणा गरेको छ र त्यसको जुन क्लजहरू छ त्यो क्लजहरूमा चाहिँ के छ खाली, एकदम खाली जमिनमा चाहिँ त्यो गर्नु सक्छ, तर यहाँ मालिकहरूले त्यहाँ टी बुसहरू उखाएर गर्दा चाहिँ यसको हामी घोर विरोध गर्दछौँ। अर्को चिया बगानको पिएफको विभिन्न प्रकारको समस्याहरू छ।
आधार लिङ्कको समस्याहरू छ, किनभने पहिला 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 जो काममा हिँड्थ्यो उनीहरूले आफ्नो नाम लेख्थे, पछिबाट डकुमेन्ट्सहरू सबमिट गरेर जुन प्रकारले आधार कार्डहरू बनाए त्यसले गर्दामा त्यो नमिलेकोले गर्दामा समस्याहरू, ठुलो समस्याहरू टी गार्डनको श्रमिकहरूमा भइरहेको छ पिएफ विड्रको निम्ति। यो पनि चाँडोभन्दा चाँडो उहाँले पहल गर्छु। त्यति मात्र होइन, उहाँले लिस्ट दिनुहोस्, विदिन 7 डेजभित्रमा चाहिँ त्यो श्रमिकले चाहिँ त्यो पिएफ विड्र गरेको हुन्छ, यो बाचा हामीलाई दिनुभएको छ। अर्को कुरा चाहिँ अनि त्यो जुन ओएसएसमा एउटा बिलमा के थियो भनेदेखि 12 घन्टा काम गर्नुपर्ने अनि लेडिस श्रमिकहरूले रातमा पनि काम गर्नुपर्ने भन्ने त्यो जुन थियो त्यसलाई पनि हामीले विरोध जनाएका थियौँ र हामीले रिटर्न पनि दिएका थियौँ। त्यो पनि अब संशोधन हुने आज उहाँहरूले वचन दिनुभएको छ। र यो जति पनि कामहरू श्रमिकहरूको निम्ति गर्नुभएको छ यसको श्रेय राजु विष्टजीलाई जान्छ र उहाँकोमा जे जति यो सम्पर्कमा जे चिया बगान श्रमिकहरूको निम्ति कोड वेज भयो, मिनिमम वेज भयो, ओएसएस बिल भयो, यसको सम्पूर्ण डकुमेन्ट्सहरू हाम्रा सांसद राजु विष्टकोमा हुनुहुन्छ, साथै हाम्रो पासमा छ। र त्यसले गर्दामा कसैले पनि यहाँ ठुलो कुरा नगर्दा हुन्छ, किनभने माने यहाँ यो जुन केन्द्रको ओएसएस बिललाई दिएर अहिले स्टेट गभर्मेन्ट तातिएको छ, दुईपल्ट मिटिङ गर्यो, तर त्यो मिटिङमा पनि 200 रुपियाँ पनि हुने सम्भावना, 200 भन्दा बेसी नजाने सम्भावना देखिँदैछ। र त्यो जे होस् त्यसलाई हामी रिजेक्ट गर्छौँ, भयो भने पनि केही छैन। तर हाम्रो जुन यो केन्द्रको जुन यो मिनिमम वेज छ, यो वेज चाहिँ जब इम्प्लिमेन्ट हुन्छ यो 2-3 महिनाभित्रमा उहाँले एकदमै इम्प्लिमेन्ट गराएर छोड्छु, त्यसको नोटिस जारी गरेर छोड्छु भनेर उहाँले वचन दिनुभएको छ। त्यसको आधारमा हाम्रो सम्पूर्ण श्रमिकहरूले 300 रुपियाँभन्दा कम हाजिरा पाउने छैन। धन्यवाद।
यो सिलसिलामा आज जुन यो केन्द्रीय मन्त्री श्री प्रह्लाद पटेलज्यू जोसँग चाहिँ आज हाम्रो जोगाजोग भयो, सम्पूर्ण पहाडको ट्रेड युनियन भन्नाले अब जोइन्ट फोरमद्वारा मेमोरेन्डम दिने काम भयो र कतिपय विषयमा आज जुन प्रकारको चर्चा परिचर्चा भयो एकदमै सौहार्दपूर्ण र हामीलाई विश्वासपूर्ण तरिकाले उहाँहरूले बताउनु भयो। र यसमा चाहिँ विशेष अहिले यहाँ हाम्रो प्रेसिडेन्ट डिकेज्यूले एउटा पोइन्ट छोड्नु भएकोले गर्दामा म रिपिट गर्न चाहन्छु कि यो जुन चाहिँ अहिले टी अक्सन विषय लिएर चाहिँ आज कलकत्तामा चियाको बुट्टा नदेख्नेहरू टाई र सुट लगाएर उनीहरू स्कर्पियो र ठुल्ठुलो गाडीमा हिँड्ने भएको छ। आज त्यही चिया श्रमिकहरू चाहिँ अम्लीको एउटा चक्रसम्म तुरेर चियापत्ती 16 वर्षको उमेरदेखि उनीहरूले चियापत्ती टिप्दै आएर आज यो अवस्थामा छ। तर उनीहरूको 176 रुपियाँ श्रमिक हाजिरा। तर यो हुनुको अर्थ चाहिँ आज टी अक्सन चाहिँ कलकत्तामा हुन कारणले यो भएको भनेर आज हामीले विस्तृत रूपमा जानकारी गराउन पनि सक्यौँ। अनि हामीले यसमा क्लज नम्बर 6 मा हामीले उहाँहरूलाई बताएको छौँ, लिखितमा दिएको छौँ कि टी अक्सन बारम्बार हामीले उठाएको छौँ र नर्थ बेङ्गलमा हुनुपर्छ, न कि कलकत्तामा। किन दार्जिलिङको चिया दार्जिलिङमै विश्व प्रसिद्ध छ भने आज आसामको चियाहरू तल मधेसको चियाहरू मिक्स गरेर यो चियालाई चाहिँ त्यहाँनिर मोडिफाई गरेर 11 केजी चियालाई 33 केजी बनाउने जुन बङ्गालको एउटा सजिलो पैसा कमाउने छ, त्यो चाहिँ हामीले नर्थ बेङ्गलमा हुनुपर्छ भनेर बात गरेको छौँ। उहाँहरूले पनि आश्वासन दिनुभएको छ। र अर्को कुरो के भनेदेखि जुन चिया सुन्दरीकरण आज सेन्ट्रलको एउटा जुन प्रोसेसहरू थियो त्यसैलाई आधारभूत गरेर बङ्गालले चाहिँ आज भोटको एउटा व्यापार गर्ने चिया सुन्दरीकरणको नाम दिएर आज दुईटा डिस्ट्रिक्ट जुन चाहिँ अलिपुरद्वार र जलपाइगुडी डिस्ट्रिक्टमा चाहिँ लागू गरेर 2000 समथिङ लेबरहरूको घर बनाउने कामहरू भयो। तर त्यही पहाडमा हाम्रो 87वटा चिया बगानमा एउटा घरको पनि हामीलाई कोटा पाएन। यसको पनि हामीले घोर विरोध गरेको छौँ अनि बङ्गाल सरकारलाई हामीले यस्तै प्रकारले चिठी लेख्नेछौँ भन्दै मिडिया मार्फत पनि हामी सम्पूर्ण चिया श्रमिकहरूलाई आज यथार्थ के हो, कुन श्रमिक सङ्गठनले काम गर्दैछ तपाईँहरूले बुझिदिने भनेर म यो प्रेस मिडिया मार्फत आग्रह गर्दछु। धन्यवाद।